पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी बनेर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। समय पद्धति, विभिन्न चक्रहरू, यी आकाशमा ग्रह मण्डल, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूले तपाईहरुलाई शुभ अशुभ फलहरू दिने गर्दछन्। यस्तै जीवनको पद्धतिमा हामीले हाम्रो वैवाहिक जीवनमा वैवाहिक जीवन साथीसँग विवाह गर्दाखेरि अपरिचित साथीसँग सम्बन्ध राख्दा साथीको समय पद्धति र दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले कस्तो गराउँछ र उसका गुणहरू, उसको जन्मतिथि मिति के कस्तो छ र उसलाई के हुन्छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। त्यसरी हामीले जन्मदाखेरिका ग्रह दशा नक्षत्र कर्णभेदहरूबाट यिनैबाट शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै विभिन्न समय पद्धतिमा तपाईहरू जन्मिनुहुन्छ। यी समय पद्धतिमा जन्मिँदाखेरि यी ग्रहहरूको प्रभावहरू तपाईहरूलाई पर्ने गर्दछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई सफल असफल, शुभ अशुभ फलहरू दिन्छ। विभिन्न अवरोधहरू पनि तपाईहरूको चिनाका कुण्डलीमा हुने गर्दछन्। ती अवरोधहरूको शान्ति स्वस्ति गरेमा तपाईहरूलाई शुभ फल दिन्छ हामीहरू भन्छौँ। र पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् हामीहरू भन्छौँ। यस्तै आकाशमा 7वटा ग्रह, ग्रह मण्डल, ब्रह्माण्ड छ। ब्रह्माण्डमा त्यहाँ 27वटा नक्षत्र पनि छन्, 9वटा ग्रहहरू छन्। 9वटा ग्रह मात्र होइन, अन्य ग्रहहरू पनि छन्। ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ र ती 9वटा ग्रहहरू घुम्छन्, चल्छन्, हिँड्छन् र अन्य ग्रहहरू पनि छन्। त्यस्तै 27वटा नक्षत्र छन्। सूर्य ग्रहको दायाँ बायाँ 13-13 नक्षत्रहरू घुमिरहन्छन्। यसरी भगवान विष्णुले कालचक्र नियुक्ति गर्नुभएको छ। 27वटा नक्षत्र, एउटा अभिजित सहित 28वटा नक्षत्र र आकाशमा सप्त ऋषिहरू पनि छन्। सप्त ऋषिले सबैलाई शुभ फल दिन्छन्। आकाशमा ध्रुवलोक छ, जसलाई भगवान विष्णु परमपद पनि भनिन्छ, जसका उत्तानपाद राजाका छोरा हुन्, ध्रुवलोक भनिन्छ र ध्रुव उत्तर दिशातिर विराजमान छन् र ध्रुव ताराभन्दा माथितिर सूर्य, चन्द्र, मङ्गल यी ग्रहहरू पनि प्रदक्षिणा गर्नुपर्छ, जान मिल्दैन। त्यसो भएर सूर्य ग्रह पनि आकाशमा 6 महिना उत्तर नारायण, 6 महिना दक्षिण नारायण हुनुपर्छ। सूर्य ग्रहले पनि आकाशमा 6 महिना दक्षिणतिर, 6 महिना उत्तरतिर हिँड्नुपर्छ, आफ्नो चक्र पुरा गर्नुपर्छ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै हुँदै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै हरेक समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूमा तपाईँहरूको जन्म हुन्छ। यसरी जन्म हुँदाखेरि विभिन्न समय पद्धतिमा आकाशमा दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। यस्तै विभिन्न तिथिमितिमा तपाईँहरू जन्म हुन्छ। एकै महिनामा पनि यी तिथिमितिहरू घटबढ हुन्छन् र व्यतिपात योग हुन्छ। अनि औँसी तिथि, चतुर्दशी अनि पर्यावा, शुक्ल पक्षको औँसी, कृष्ण पक्षको औँसीहरू पनि हुने गर्छ। यस्तै तपाईँहरू जन्मिनुहुन्छ। तपाईँहरू जन्मिसकेपछि कृष्ण पक्षको औँसी, शुक्ल पक्षको औँसी, पर्यावको औँसी पनि पर्न सक्छ र चतुर्दशी औँसी पनि पर्न सक्छ। यी ग्रहहरू चक्रहरू घुम्दै जाँदा त्यसो भएर हामीले चन्द्रमा 2.25 दिनसम्म एउटा राशिमा रहन्छ। दिनमा 12 घन्टा, रातमा 12 घन्टा, 24 घन्टाको एक दिन हुन्छ भनेपछि चन्द्रमा 2.25 दिनसम्म एउटा राशिमा रहन्छ। चन्द्रमा 2.25 दिनसम्म एउटा राशिमा रहेर 9वटा अक्षरलाई भोग गर्छन्। ती 3वटा नक्षत्र पुरा गर्नुपर्छ र तपाईँको राशि त त्यही नै हुन्छ, तर नक्षत्र अक्षरहरू र ग्रहका डिग्री कोठाहरू चाहिँ फरक पर्न जान्छ। यस्तै यी नक्षत्रहरूमा जन्मिनुहुन्छ। नक्षत्रमा जन्मिसकेपछि नाडी दोष नलाग्ने नक्षत्रहरू पनि छन्। यो नाडी दोष कसलाई लाग्छ, नाडी दोष कसलाई लाग्दैन? 4 जात 36 वर्ण छन्। ब्राह्मण, वैश्य, शूद्र, क्षेत्री, चारवटा जात छन्। यी चारवटा जातमा कोहीलाई चाहिँ नारी दोष लाग्छ, कसैलाई गण दोष लाग्छ, कसैलाई योनि दोष लाग्छ भनिएको छ र यी नारी दोष नलाग्ने नक्षत्रहरू पनि छन्। यस्तै यी नक्षत्रमा जन्मिनुहुन्छ। यी नक्षत्रमा जन्मिने मान्छेको जीवन अलि दुःखदायी पनि हुन्छ। अब अश्विनी नक्षत्रमा, मघा नक्षत्रमा, शतभिषा नक्षत्रमा, रेवती नक्षत्रमा र मूल नक्षत्रमा ज्येष्ठा, विशाखा, अश्लेषा यी नक्षत्रमा जन्मिने मान्छेकोहरूको केही समस्या बन्न पनि सक्छ। र यी अश्लेषा नक्षत्र, मूल नक्षत्रमा अब कुन कुन पाउमा जन्मेपछि के हुन्छ भन्ने कुरा हुन्छ। पहिलो, दोस्रो, तेर्सो, चौथो, अश्लेषामा पनि पहिलो, दोस्रो, तेर्सो, चौथो, यो मूल नक्षत्रमा पनि पहिलो, दोस्रो, तेर्सो, चौथो, यी नक्षत्र पहिलो, दोस्रो पाउ पनि छन्। यस्तै एउटा राशिमा त तीनवटा नक्षत्र रहन्छन्, 9 तिया 27, एउटा ग्रहका तीनवटा नक्षत्र हुन्छन्। र यसरी नक्षत्र दोष नलाग्ने, नारी दोष नलाग्ने नक्षत्र पनि हुन्छन्। यस्तै नारी परे पनि विवाह गर्न मिल्ने नक्षत्रहरू पनि हुन्छन्। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईहरुको समय पद्धति जन्म साल महिना गते समय सही बताउनु भयो र तपाईको सही समय जन्म साल महिना गते टिपाउनु भयो र तपाईले विवाह गर्नुभयो र आफ्नो सही जन्ममिति बताउनु भयो भने तपाईलाई त्यति ठुलो समस्या विषय बन्दैन दाम्पत्य जीवनमा। एउटा कुरा। अर्को कुरा दुवैजनाको सही जन्ममिति हुनुपर्छ। अब कसैले नागरिकता टिपाउनुहुन्छ, कसैले सर्टिफिकेटको टिपाइदिनुहुन्छ, कसैले जुन बार जन्मिए त्यही बारको टिपाइदिनुहुन्छ, कसै अब 60मा जन्मिनु भएको छ 59को नागरिकता बनाउनुहुन्छ, अब कसै 35मा जन्मिनु भएको छ पर 42-41 सालको जन्ममिति छ। त्यसरी हेर्दाखेरिमा तपाईहरुको सरासर गलत देखिन आउँछ र तपाईको 100मा 100 गुण मिले पनि के हुन्छ, अवरोध हुन्छ कि हुँदैन कि भन्ने कुरो। त्यसो भएर यो ज्योतिषशास्त्र भनेको ध्रुव सत्य कुरा हो। त्यो ज्योतिषी अध्ययन गर्ने व्यक्तिले नबुझेर, बुझाउन नसकेर अथवा नजानेर गल्ती हुन सक्छ एउटा कुरा। अर्को कुरो तपाईहरुले गलत जन्ममिति टिपाएर पनि हुन सक्छ। जीवन पद्धति भनेको त्यो। तपाईहरुको चिनाको कुण्डलीमा लेखिएका योगहरू के कस्ता छन् त, कस्ता कस्ता योगहरूले के के बनाउँछ त भन्ने कुरो हुन्छ। तपाईले जे जे लेखेर आउनुभयो त्यो पृथ्वीमा भोग भोग गर्दै जाने हो, त्यो समयले बताइरहेको छ। तपाईलाई कति वर्षमा के दिने कस्तो दिने भन्ने कुरो बताइरहेको छ। त्यसो भएर कुनै मानिसको बाल्य अवस्थामै भाग्य उदय हुन्छ, कुनै व्यक्तिको जवानीमा हुन्छ, कुनैको वृद्ध अवस्थामा भाग्य उदय हुन्छ। यो किन हुन्छ, के कारणले हुन्छ त? सबैको चाहिँ भाग्य उदय हुनुपर्ने हो, कसैको हुँदै हुँदैन। त्यसरी हामी पृथ्वीमा त जन्मियौँ, पृथ्वीमा जन्मिसकेपछि कोही धनी हुने, कोही गरिब हुने, कोही दुखी हुने, कोही ऋणी हुने, कसैलाई रोगले आक्रमण गर्ने, कसैको अल्पायु हुने, यो किन पद्धति किन भन्छ? तपाईहरुलाई एउटा अचम्मको कुरा पनि लाग्छ होला। र तपाईँ पृथ्वीमा जन्मिसकेपछि सँगै जन्मिनुभयो, सँगै जन्मिसकेपछि कोही मान्छे विदेश पुग्छ, कोही कहाँ पुग्छ, कोही के गर्छ, कोही के गर्छ। एकै दिनमा जन्मिने मान्छेको पनि कोही असफलता हुन्छ, कोही सफलता हुन्छ, कारण के हो भन्ने कुरा हुन्छ। यसरी के भनेको छ शास्त्रमा भन्दा सबै कुराहरू मिल्न आउनुपर्छ। जन्म, तिथि, मिति, बार, नाम, राशि, नक्षत्र, ग्रहका योगहरू, जन्माउने जन्म दिने मातापिताले सिकाउनु पर्ने कर्म र तपाईँ गर्भ, नर्क र स्वर्ग तीनवटा कुरा, गर्भको कुरा र स्वर्गको कुरा र नर्कको कुरा। तपाईँ गर्भ अवस्थामा तपाईको मातापिताले के कस्ता चिजबिज खानुभयो र कस्तो आचरण व्यवहार बस्नुभयो, कस्तो घरमा बस्नुभयो, कस्तो तापक्रम, कस्तो भौगोलिक, कस्तो बनावट, कस्तो ठाउँमा हुनुहुन्थ्यो र तपाईँ कस्तो जन्मिने, त्यसको पनि धेरै प्रभाव पर्छ। त्यसपछि तपाईको जीवन पद्धतिमा तपाईको जन्मदिने मातापिताका वंशानुगत गुणहरू, रगतहरू, क्रोमोजोमहरू भनिन्छ विज्ञानमा, त्यो सर्छ। एउटा कुरा वातावरणीय प्रभाव पार्छ, दुईटा कुरा, एउटा कुरा खानपिन, तीनवटा कुरा भने अर्को तपाईँ जन्मिसकेपछि कस्तो वातावरणमा हुर्किनुभयो र तपाईँ कस्ता दिन दशा ग्रह नक्षत्रमा तपाईँको जन्म भयो, यी सातवटै चिजको प्रभाव तपाईँलाई पर्न जान्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, जस्तो कमिलाले आहाराको लागि आफूले खानपिन गर्नको लागि कमिलाले कुमालकोटीलाई आफ्नो दुलाभित्र छिराउन खोज्छ, तर त्यो कमिलाले पनि त्यो कुमालकोटीलाई दुलाभित्र छिर्न नसकेपछि त्यहाँ कमिला जस्तै भुवा भुवा गर्दा गर्दै कुमालकोटी नै कमिला बन्न जान्छ। जस्तो तपाईँ कुनै रुख पहेँलो छ, त्यो बोट बिरुवाको वरिपरि हुने रुख पनि त्यो ठुलो रुखको पहेँलो रुखको बनावटले उसलाई पनि त्यस्तै बनाइदिन्छ। त्यसो भएर जस्तो तपाईँ हिमालमा हिउँमा हुने कस्तुरी कस्तो हुन्छ, त्यही बनावट रङ्गको हुन्छ, त्यो जमिनको भूबनावट अनुसार उसको रूप निर्धारण हुन्छ। त्यस्तै तपाईँ पनि जहाँ जन्मिनुहुन्छ त्यो ठाउँ अनुसारको रूपहरू बनावट तपाईँलाई बन्न जान्छ। त्यसो भएर सबभन्दा पहिला के हुन्छ भन्दा कर्म हुन्छ।
आफूले आफ्नो कर्मलाई चिनिएन भने के हुन्छ त? गाह्रो साह्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै कर्म धर्म भन्ने कुरा, शिक्षा भन्ने कुरा, शास्त्र भन्ने कुरा हो। जस्तो हामीले धर्म के को लागि गर्छौँ, कर्म के को लागि गर्छौँ र शिक्षा के को लागि लिन्छौँ। सबैभन्दा पहिला जन्म दिने माताको काख भनेको शिक्षाको सबैभन्दा पहिलो पाठशाला बन्न जान्छ। त्यसपछि तपाईँ बोल्न जान्नुहुन्छ, हिँड्न जान्नुहुन्छ, खान जान्नुहुन्छ भनेपछि बल्ल तपाईँको दोस्रो पाठशाला भनेको शिक्षा हुन्छ। अब त्यसैमा त्यसको वातावरण, त्यसै स्कुल कलेजहरू अनुसारको तपाईँको पढाइ अनुसारको तपाईँको कर्म हुन्छ। त्यसरी हामीले त हामी पृथ्वीमा जन्मिसकेपछि बच्चा त काँचो माटो हुन्छ अनि त्यसलाई चाहिँ जस्तो बनायो त्यस्तै बन्छ। त्यसो भएर कुमालेले जस्तो भाँडा बनाउन चाह्यो त्यस्तै बनाउँछ माटोको। यो जीवन पनि त्यस्तै हो। यदि तपाईँ जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बन्छ। होइन, तपाईँ धेरै रिस डाहा गर्नुहुन्छ, तपाईँ आज सुत्नुहुन्छ, भोलि सुत्नुहुन्छ, दिउँसो पर्सि सुत्नुहुन्छ, तपाईँको बानी आदत नै त्यही बस्छ। तपाईँ आज एउटा नराम्रो कुरा बोल्नुहुन्छ, भोलि नराम्रो कुरा बोल्नुहुन्छ, पर्सि नराम्रो कुरा बोल्नुहुन्छ, तपाईँको आदत बानी त्यही बस्दै जान्छ। तपाईँ सधैँ मिठो बोली बोल्नुहुन्छ, सधैँ राम्रो बोल्नुहुन्छ, सधैँ सन्तोष लिनुहुन्छ, तपाईँ सधैँभरि सन्तोष र सुखी हुँदै जानुहुन्छ। त्यसो भएर धन हुने मान्छे, पैसा हुने मान्छे पनि दुखी छन्। किन दुखी छन्? के कारणले दुखी छ? उनको मन के छ? त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, धन सम्पत्ति घर दरबार महल भएर होइन, घर परिवार कति सुखी छ, कति शान्त छ भन्ने कुराको विचार हुनुपर्छ। घर परिवार सुखी छ कि छैन भन्ने कुरा विचार गर्नुपर्छ आफूले। धन पैसाको होइन। धन पैसा भन्ने कुरा त हुन पनि सक्छ, नहुन पनि सक्छ, भएर जान पनि सक्छ। त्यसो भएर कलियुगमा के छ भने मानिस धन पैसाको लागि मात्र दौडधुप गर्छ, गर्नु पनि पर्छ। र मानिस के थियो भन्दाखेरिमा सत्ययुगमा धर्म कर्महरू थिए, कलियुगमा सबै अवरोध हुन्छ। किनकि मान्छेलाई कलियुगमा चाहिने चिजभन्दा नचाहिने चिजले बढी आकर्षित गर्छ। तपाईँहरूले आफै अवलोकन गर्ने हो। तपाईँले शिक्षाका कुरा, विज्ञानका कुरा, शास्त्रका कुरा कुनै सञ्चार माध्यम क्षेत्रमा जानुभयो भने तपाईँ कम हेर्नुहुन्छ र तपाईँले विकृति विसङ्गतिका कुराहरू चाहिँ बढी हेर्नुहुन्छ। किन? तपाईँहरूलाई त्यतापट्टि बढी रहस्य छ र कलियुगमा मान्छेलाई त्यतैपट्टि आकर्षित गर्छ। हामी अनि त्यतैतिर लाग्छौँ। तर हामीसँग दुईवटा आत्माहरू छ। हाम्रो विचार सिद्धान्त दुईटा छ। एउटाले गर भन्छ भने एउटाले नगर है, यो समस्या बन्न सक्छ भन्छ। अब तपाईँलाई गर भन्ने बढी प्रतिशत भयो भने के हुन्छ? तपाईँ गर्न तयार हुनुहुन्छ। तपाईँलाई नगर भन्ने कम भयो भने तपाईँ गरेरै छाड्नुहुन्छ। र कुनै अपराध गर्ने मान्छेले पनि के हुन्छ भने त्यही नै हो, उसको दुईवटा मन विचार हुन्छ। उसलाई थाहा छ मैले यो अपराध गरेँ भने यो सजाय भोग्नुपर्छ, तर उसले थाहा पाउँदा पाउँदै पनि गर्छ। किन? उसको चिनामा नराम्रो योग छ र उसलाई त्यो अपराध गर्नप्रति बढी चाहिँ ऊर्जाहरू दिन्छ अनि उसले गर्न बाध्य हुन्छ। कसैले गर्दैन। किन? उसको चिनामा योगहरू त्यस्तो छैन अपराध गर्ने, र उसलाई त्यस्तो नगर भन्ने ऊर्जाहरू बढी प्राप्त हुन्छ र ऊ गर्न चाहँदैन। कुरोकानी यो। जस्तो तपाईँ पढाइमा ट्यालेन्ट हुनुहुन्छ, तपाईँलाई थोरै पढे पनि भइहाल्छ, एकचोटि पढ्नु भने तपाईँ बुझिहाल्नुहुन्छ। तर कसैलाई के छ त भन्दाखेरिमा धेरैचोटि प्रयास गर्दा पनि हुँदैन। किन त? उनीहरूको चिनाको कुण्डलीमा त्यस्तै ऊर्जाहरू प्राप्त छ र धेरै गर्न पर्ने, धेरै मिहिनेत परिश्रम गर्नुपर्ने बन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, हिमाल पहाडबाट बगेको सानो खोलाले पनि समुद्र कति टाढा छ होला भनेर कसैलाई सोध्दैन, तर समुद्रमा मिसिएरै छाड्छ। त्यस्तै यो जीवन पनि जन्मिँदाखेरिमै म कहाँ पुग्छु, के गर्छु भनेर तपाईँ बन्ने हो र? होइन। तर तपाईँले कर्म गर्दै जानुभयो, सोच विचार राख्दै जानुभयो, तपाईले धर्म कर्म अनुसारको काम गर्दै जानुभयो भने त्यहाँ पुग्न सक्नुहुन्छ। तपाईलाई त्यस्तै ऊर्जाहरू प्राप्त गराइदिन्छ, त्यस्तै सोच विचारहरू आउँछ, त्यस्तै ठाउँमा जान खोज्नुहुन्छ, त्यस्तै ठाउँमा पुग्नुहुन्छ, नत्र त पुग्न सकिँदैन। त्यसो भएर हाम्रो मन, हाम्रो आँखाभन्दा पनि सबैभन्दा ठुलो मन छ। मन भनेको के? चन्द्रमा। त्यही भएर आकाशमा चन्द्रमाको गति छिटो छ, किनकि अरूको गति ठिलो छ। सूर्य ग्रह एउटा राशिमा एक महिना आत्मा हो, चन्द्रमा मन हो। तब कुनै ठाउँमा तपाईँ जानुभयो, त्यसको अवलोकन गर्नुभयो, तपाईँले त्यो ठाउँलाई देख्नु भएको छैन, तपाईँको नजरले भ्याउँदैन, तर त्यहाँ तपाईँको के छ त? मन छिटो सेकेन्ड भरमै पुगिसकेको हुन्छ तपाईँले सोद्धाखेरि। त्यस्तै हाम्रा यी दिन दशा ग्रहहरूमा पनि कसलाई कस्तो ऊर्जाहरू प्राप्त गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले हाम्रो चिनाका कुण्डलीमा हरेक युग विधि पद्धति मिलेर चिना बन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय पद्धतिमा हामीलाई सूर्य ग्रहले दुःख दियो भने 12वटा आइतबारको दिन व्रत बस्न सकिन्छ। यस्तै चन्द्रमाले दुःख दियो भने 16वटा सोमबारको दिन व्रत बस्न सकिन्छ। यस्तै मङ्गल ग्रहले दुःख दियो भने 21वटा मङ्गलबारको दिन व्रत बस्न सकिन्छ। र बुध ग्रहले दुःख दिएमा 17वटा, बृहस्पति ग्रहले दुःख दिएमा 19वटा बिहिबारको दिन, शुक्र ग्रहले दुःख दिएमा 17वटा शुक्रबारको दिन, शनि ग्रहले दुःख दिएमा 23वटा शनिबारको दिन, राहु केतु ग्रहले दुःख दिएमा 18वटा शनिबारको दिन। राहु केतु शनि शनिबार नै हेर्ने गर्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा जस्तो सूर्य ग्रह, मङ्गल ग्रह, शनि, राहु, केतु यी पाँचवटा ग्रह पापी कारक ग्रह हुन्। तर सूर्य ग्रहले पनि त तपाईहरुलाई राजयोग बनाएको हुन्छ र मङ्गल ग्रहले पनि तपाईलाई राजयोग बनाउँछ, शनि ग्रहले पनि तपाईलाई राजयोग बनाउँछ, राहु र शनिले पनि तपाईलाई राजयोग बनाउँछ तपाईहरुको चिनाको कुण्डली।
यसरी भाग्यका मालिक ग्रहहरू केन्द्रपति भयो भने भाग्य उदय कति वर्षमा हुने, भाग्यको मालिक त्रिकोणमा बस्यो भने, भाग्यको मालिक 6 8 12 मा बस्यो भने, भाग्यको मालिक त्रिक स्थानमा बस्यो भने कति वर्षमा भाग्य उदय हुने भन्ने कुरो हुन्छ तपाईहरुको। यस्तै शुक्र ग्रह केन्द्रपति भएर उच्चको बस्यो भने तपाईलाई कस्तो फल दिन्छ, बृहस्पति ग्रह उच्चको भएर केन्द्रपति बस्यो भने तपाईलाई कस्तो फल प्राप्त हुन्छ, र शनि ग्रह केन्द्रपति भएर बस्यो उच्चको छ भने कस्तो फल दिन्छ। शनि ग्रह स्वगिरी भएर केन्द्रपति भयो भनेपछि कस्तो राजयोग बनाउँछ या बनाउँदैन, र मङ्गल ग्रह केन्द्रपति उच्चको स्वगिरी भएर बस्यो भने कस्तो राजयोग बन्छ। बुध ग्रह केन्द्रपति स्वगिरी उच्चको भएर बस्यो भने तपाईलाई कुन नाम गरेको राजयोग पर्यो, तपाईले केमा प्राप्त गर्ने भन्नुहुन्छ। मङ्गल ग्रह 1मा 4मा 7मा 8मा 12मा हुँदै मङ्गलिक हुने होइन। माङ्गलिक योगले मान्छेलाई सुन्दरता दिन्छ, माङ्गलिक योगले मान्छेलाई वाचकता बनाउँछ, एफएम रेडियो टेलिभिजनमा काम गर्ने अवसरहरू प्रदान गराइदिन्छ माङ्गलिक। मङ्गल ग्रह उच्चको स्वगिरी भएर बस्यो भने कस्तो राजयोग बनेको छ, तीन थरीको राजयोग बन्छ। मङ्गल ग्रह मकर राशिमा उच्च, कस्तो विपरीत तरिकाको फेरि नियम छ त्यसैमा। मङ्गल ग्रह मकर राशिमा उच्च हुन्छ भने बृहस्पति मकर राशिमा निचो मानिन्छ। शुक्र ग्रह मीन राशिमा उच्चको मानिन्छ भनेपछि कन्या राशिमा निचो मानिन्छ। बुध ग्रह मीन राशिमा निचो मानिन्छ भने कन्या राशिमा उच्च मानिन्छ। यसको नियम पद्धति। र यसरी तपाईलाई अग्नि तत्त्व भनिन्छ। तपाईको तीनवटा राशि अग्नि तत्त्व हुन्छन्, तीनवटा राशि वायु तत्त्व हुन्छ, तीनवटा राशि भूमि तत्त्व हुन्छ र तीनवटा राशि जल तत्त्व हुन्छ। तपाईको चिनाको कुण्डलीमा जल तत्त्व राशिमा तपाईको चन्द्रमा शनि मङ्गल बस्यो भने तपाईलाई जलबाट धोपी कोट सम्बन्धी छाला सम्बन्धी समस्या बन्छ तपाईलाई। र मान्छेको जीवन पद्धतिमा कस्तो हुन्छ भन्दाखेरिमा यी छवटा राशि पुरुष, छवटा राशि स्त्री, छवटा राशि चल राशि, छवटा स्थिर राशि र छवटा द्विस्वभाव राशि। चारवटा द्विस्वभाव, चारवटा स्त्री र चारवटा स्त्री स्वभाव भनेको अटल राशि, चारवटा चर राशि र चारवटा द्विस्वभाव राशि, दो मन भन्छ, 12वटा राशि। यिनी 12वटै राशिमा सौम्य राशि पनि छन् तपाईहरुको। यसैमा यी 12वटै राशिले पूर्व पश्चिम उत्तर दक्षिण यी चारवटा राशि दिशा पनि निर्धारण गर्छ तपाईहरुको चिनाको। र तपाईको सबभन्दा पहिला तपाईको कुन लग्नबाट तपाईको चिनाको कुण्डली सुरु हुन्छ, लग्नको मालिक कहाँ गएर बसेको हुन्छ, माता स्थानको मालिक कहाँ गएर बसेको हुन्छ, पिता स्थानको मालिक कहाँ गएर बसेको हुन्छ, दाजुभाइको मालिक कहाँ गएर बसेको हुन्छ, पतिको कोठाको मालिक कहाँ गएर बसेको हुन्छ, भाग्यको मालिक कहाँ गएर बसेको हुन्छ भन्ने कुरा हुन्छ तपाईहरुको चिनाको कुण्डली। अब तपाईको सप्तम स्थानको मालिक दशौं स्थानमा भएर निचो बस्यो भने त्यसले बिहा गरे पनि त्यसकी श्रीमती माइतैमा बस्ने छे, घरमा आउन मान्ने छैन। सप्तम स्थानको मालिक बाह्रौं स्थानमा गएर पापी ग्रहसँग बस्यो भने त्यसको श्रीमान हराउनेछ अथवा त्यसको श्रीमती हराउनेछ, राज्यले खोजी गरिदिनु पर्नेछ। सप्तम स्थानको मालिक अष्टम स्थानमा अष्टमीमा गएर बस्यो भने पनि मान्छेको दुई विवाह हुन्छ। अष्टम स्थानमा बृहस्पति बस्यो भने सन्तान हुन गाह्रो हुन्छ, मान्छेको जेल जीवन हुन्छ। चन्द्रमाबाट 6 8 12 मा, चन्द्रमाबाट 6 8 12 मा बृहस्पति बस्यो भने पनि मान्छेलाई सङ्कट आइलाग्छ तपाईहरुको चिनाव। अब तपाईको सूर्यको दायाँ बायाँ कस्ता ग्रह बस्यो भने के हुन्छ भन्ने कुरो हुन्छ। तपाई अब जेल जाने योग छैन, राहु र बृहस्पति गुरु चण्डाल र अष्टम स्थानमा बृहस्पति बस्यो जेल जान्छ भन्यो, जेलै जाला भनेर होइन। तपाईको यो सूर्य ग्रहको दायाँ बायाँ कस्ता ग्रह बसेपछि त्यो मान्छे जेल जान्छ जाँदैन भन्ने कुरो पनि हुन्छ। त्यसो भएर तपाईहरुका चिनाका कुण्डलीमा हरेक योगहरू बनेका हुन्छन्, करोडौँ योगहरू हुन्छन्, अरबौँ योगहरू भन्छन्। 9वटा ग्रहका अरबौँ योगहरू भन्छ। जस्तो 0 देखि 9 सम्म अङ्क छ, कहाँसम्म गन्न सक्नुहुन्छ? परात्मासम्म। 100, हजार, लाख, करोड, 10 लाख, अरब, खरब, नील, 10 नील, पद्म, सङ्ख्या, महासङ्ख्या, असङ्ख्य पराध भन्छ। त्यसरी गन्न सकिन्छ। त्यस्तै हामीले तपाईँहरूलाई भन्छ 9वटा ग्रह मात्रै भएन, 9वटा ग्रहका योगहरू हुन्छ। 9वटा ग्रहका योगहरूले बनाउँछ। एउटा योग ग्रह, 3वटा ग्रह एक ठाउँ बस्छ भने 3 तिया 9वटा योग बन्छ। जस्तो शनि, मङ्गल, सूर्य एउटै कोठामा बस्छ। सूर्यले के फल दिने, शनिले के फल दिने, मङ्गलले के फल दिने, सूर्य र मङ्गलले के बनाउने, मङ्गल र सूर्यले के बनाउने, शनि र मङ्गलले के बनाउने, सूर्य र शनि, या कसरी योग बन्यो त? सूर्य, मङ्गल, शनि एक ठाउँ बस्यो। सूर्य र मङ्गलले ज्वाला योग, सूर्य र शनिले सूर्य ग्रहण, शनि र मङ्गलले महाअग्नि योग, शनि र मङ्गल महाअग्नि योग पर्यो, सूर्य र शनि सूर्य ग्रहण। अब सूर्यको छोरा पनि त्यसैमा बस्यो, रविपुत्राय छाया मार्तण्डे सन्नो देवी शनि ग्रह। अब शनि र मङ्गल मित्रकारक ग्रह पनि परे, सूर्य र शनि दुश्मनकारक ग्रह पनि परे। त्यहाँ कतिवटा 3 तिया 9वटा योग बन्यो कि बनेन? सूर्य र शनि सूर्यग्रहण, सूर्य र मङ्गल ज्वालायोग, शनि र मङ्गल महाअग्नि योग, अनि सूर्य र शनि शत्रु घर, सूर्यको शत्रु ग्रह शनि ग्रह शुक्र ग्रह, शनि र मङ्गल मित्रकारक ग्रह, सूर्य र मङ्गल मित्रकारक ग्रह, ठ्याक्कै 9वटा बन्यो कि बनेन? हो, त्यसरी यिनी योगहरू बन्दै जाने तपाईँको चिनाको कुण्डली। अब शनि र मङ्गलले महाअग्नि योग, सामूहिक चोटपटक दुर्घटना, सूर्य र मङ्गल ज्वालायोग, करेन्ट, वायु, सरकारी जागिरमा समस्या, सूर्य र शनिले पितालाई हानि नोक्सानी, पितालाई रक्त सञ्चार क्यान्सर, आफूले शरीरकरण हेऱ्यो भने हातखुट्टा टुटफुट, रक्त सञ्चारको समस्या, चस्मा लाउने, हड्डी नसा। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ हरेक योग विधि पद्धति। त्यसो भएर हामीले तपाईँहरूको चिनाको कुण्डली हानेपछि कहाँ हुनुहुन्छ? विदेश, सरकारी जागिर, स्वदेश विदेश, छोरा छोरी राम्रो छ छैन। त्यसो भएर हामीले भन्छौँ तपाईँको चाहिँ 5वटा ग्रह 4वटा ग्रह भाग्यमा बसेपछि के हुन्छ त? त्यसो भएर भाग्य त राम्रो हुन्छ। 4वटा ग्रह बसे चतुर सागर योग, पञ्च र 5वटा ग्रह एकै ठाउँ बसे पास योग बन्दछ। तर त्यो पास योग पञ्च चतुर्ग्रह योगले के के बनायो भन्ने कुरो। त्यसो भएर सबैभन्दा मूल्यवान के हुन्छ तपाईँ जन्मिनुभयो, जन्मिसकेपछि जन्म पत्रिका भन्छ कि तपाईँ पृथ्वीमा जन्मिसक्नुभयो, जन्मिसकेपछि तपाईँको जन्मपत्रिका, जन्मपत्रिका भनेको जन्मसिद्ध अधिकार, तपाईँ कसरी जन्म भयो त, कति कति वर्षमा के गर्नुहुन्छ त, त्यो जन्म समयले बताउँछ। तपाईँ नर्मल जन्मिनुभयो कि सर्जरी अपरेसन भयो कि तपाईँभन्दा पछाडि भाइ बहिनी आए कि आएनन् कि खेर गए कि मातापिताले बनाउनै चाहेनन् कि हैन। त्यसो भएर हामीले तपाईँहरूको सबैभन्दा पहिला जन्म साल महिना गते समय, यो हामीले चलाएको पनि होइन, परापूर्व कालमा ऋषिमुनिले हो। पृथ्वीमा बसेर ऋषिमुनिहरूले ब्रह्माण्डको अध्ययन गरे। ब्रह्माण्ड के छ त? जब बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि बच्चाले आकाशतिरै हेरिरहन्छ, किन हो भन्ने कुराको ऋषिमुनिहरूले अध्ययन गर्न थाले। यसरी ऋषिमुनिले अध्ययन गर्दा यी ग्रहहरू कहिले देखिने, कहिले नदेखिने, कहिले छिटो कहिले ढिलो, यो के छ रहस्य भनेर बुझ्न थाले। त्यसरी बुझ्न थालेपछि वैज्ञानिक पद्धति अनुसारको परापूर्व कालका ऋषिमुनिहरूले यी ग्रह यस्ता छन् भने अहिलेका वैज्ञानिकहरू त्यसैको अध्ययन गर्छन्, विभिन्न सेटेलाइटको अध्ययन गर्छन्, विभिन्न सञ्चार क्षेत्रको अध्ययन गर्छन्। त्यसो भएर के के गरेर परीक्षण गरियो त परापूर्व कालमा? यो भनेको कलियुग, यो भनेको वैज्ञानिक जमाना हो। परापूर्व कालमा ढुङ्गे युग जस्तो होइन। हामीले हाम्रो कर्मलाई चिन्न जान्यौँ भने हामी सफल बन्छौँ, हामीले हाम्रो समयलाई चिन्न जान्यौँ भने सफल बन्छौँ, हामीले हाम्रा दिन दशा ग्रहहरू बुझ्यौँ भने हाम्रो समय ठिक हुन्छ। त्यसो भएको कारणले तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यग्रहण, चन्द्रग्रहण, विषधारी योग, गुरुचण्डाल दोष, अमात्य योग, महाअग्नि योग हैन, महालक्ष्मी योग, गजकेशरी योग, दुरुधरा योग, सुन्फा योग, अन्फा योग, चतुर्ग्रही योग, महालक्ष्मी योग, मालव्य योग, रोचक नाम गरेको, भद्र नाम गरेको, अंश नाम गरेको, मालव्य नाम गरेको, शश नाम गरेको राजयोग, लक्ष्मी योग, महालक्ष्मी योग, लक्ष्मी नारायण योग, यसरी बन्ने हो तपाईँको चिनाको। अनि निचो ग्रह विपरीत राजयोग पनि बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डली। विपरीत राजयोगले के गर्छ? सङ्घर्षले सफल बनाउँछ कि बनाउँदैन कि दुःख पाइन्छ कि। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डली के हुन्छ? रहेको हुन्छ, चिनामा लेखिएको हुन्छ। त्यसो भएर आफ्नो कर्म, धर्म, उद्देश्य र आफूलाई चिन्नुपर्छ। हामीले तपाईँहरूलाई भन्छौँ अहिले भनेको जमाना कस्तो भने कम्प्युटर क्षेत्र वैज्ञानिक जमाना हो। हाम्रो पात्रमा जानुहोस्, हान्नुहोस्, जन्म साल महिना गते किन फरक पर्यो परेन विचार गर्ने। तपाईँलाई इच्छा भएपछि, अब इच्छा भएपछि हरेक उपाय आउँछ, तर मान्छेको चाहना हुनुपर्छ। इच्छा भएपछि उपाय हुन्छन्, चाहना हुनुपर्छ। अब चाहना नभएपछि के हुन्छ? बहाना बढी हुन्छ, कर्म हुन्छ। अब हामी चाहिँ कस्तो छ अहिलेको जमाना भने एकछिन मोबाइल चलाउन पाइनौँ भनेपछि हामी के छैन, हार्ट अट्याक हुन्छ। तर हामीले हाम्रो समय पद्धतिलाई के गर्छौँ, बुझ्न चाहँदैनौँ। त्यसो भएर मानिसले धोका पाउनुपर्छ, धोका पाउनुपर्ने विषय बन्न जान्छ। त्यसो भएर यिनै दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिने, सफल असफल बनाउने, स्वदेश विदेश गराउने, सरकारी जागिर दिने नदिने, सन्तान दिने नदिने, विभिन्न अवरोध, धर्म, कर्म, शिक्षा, स्वदेश विदेश, विभिन्न राजनीतिक देश राष्ट्रमा कस्तो बनाउने भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँहरूले पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरू वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। कार्यक्रममा सहभागी भएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। यस कार्यक्रमले देखाइएका नम्बरहरूमा सम्पर्क राखेर तपाईँहरू स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ हुनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नुहोस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।